हाई एभ्रिवान, नमस्ते। मेरो आजको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले भेन्डी अनि कि लेडी फिङ्गरको तरकारी बनाउँदैछु। एकदमै सिम्पल तरिकाले बनाउँछु मैले। अब चाहिँ लागौँ है तरकारी बनाउनतिर। यहाँ चाहिँ मैले भेन्डी अनि दुईवटा आलु लिएकी छु। अब यिनलाई म कटिङ गर्छु। भेन्डीलाई मैले कटिङ गरेर सकिसकेँ। आलुलाई पनि कटिङ गरेर धोएर पनि मैले ल्याइसकेँ। अब चाहिँ मैले कराई बसालेर तेल पनि हालिसकेँ। तेल तात्दैछ। तेल तातिसकेपछि अब चाहिँ मैले मेथी दाना पनि हालेँ। मेथी दाना पनि पड्किरहेको छ। यसलाई चाहिँ एकदमै गोल्डेन कलर हुँदासम्म पड्काउनुपर्छ। त्यसपछि मैले बेसार पनि हालिसकेँ। बेसार पनि पाक्दैछ। अब चाहिँ मैले यसमा भेन्डी पनि हालेँ। पहिले चाहिँ मैले भेन्डी हालेर भुट्छु, किनकि भेन्डी र आलु सँगै हाल्दाखेरि आलु छिट्टो प्यात्त बन्छ अनि भेन्डी पाक्दैन। त्यो भएर पहिला भेन्डी हालेर भेन्डीलाई चारैतिर तेल लाग्ने गरेर राम्रोसँग चलाउनुपर्छ। मैले चाहिँ चारैतिर तेल लाग्ने गरेर चलाउँदैछु। अब चाहिँ मैले चलाइसकेर एकछिन छोपिदिन्छु। छोपेर पनि मैले निकालिसकेँ। निकालेर फेरि मैले चलाउँछु। मेरो हल्का तल डढेको जस्तो गोल्डेन कलरको देखिएको छ। म चारैतिर फेरि चलाउँछु। चलाएर एकछिन फेरि आलु पनि हालिदिएँ यसमा। अब मैले चाहिँ आलुलाई पनि अब चारैतिर तेल लाग्ने गरेर चलाउनुपर्छ। यसरी तल माथि फर्काइ फर्काइ चलायो भने आलु पनि चारैतिर तेल लाग्छ। अब चाहिँ आलुलाई मैले एकछिन छोडिदिन्छु अनि त्यसपछि यसमा मैले नुन पनि हालेँ। नुन हालेर फेरि पनि चारैतिर लाग्ने गरेर चलाउँछु। अब चाहिँ मैले यसमा एउटा डल्ले खुर्सानी पनि हाल्छु। हरियो खुर्सानी हालेर फेरि चारैतिर लाग्ने गरेर चलाउँछु। अनि फेरि मैले अब मसला पनि हाल्छु। जिरा धनियाँको पिनेर राखेको मसला हो यो चाहिँ। यो मसला हालेर फेरि अब चारैतिर लाग्ने गरेर चलाइदिन्छु। यसरी चारैतिर लाग्ने गरेर चलाएर एकछिन फेरि यो मसला पाक्नको लागि म त्यत्तिकै छोडिदिन्छु। अब चाहिँ फाइनल्ली मेरो भेन्डीको तरकारी पाकेर पनि सकिसकेको छ। हेर्दा चाहिँ अलि सेतो सेतो कालो देखिएको छ, किनकि मैले यो कालो कराईमा पकाएको भएर बेसार त्यति धेरै नलागेको जस्तो देखिन्छ। खाँदा चाहिँ कराईमा पकाएको तरकारी एकदमै मिठो हुन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि छोडिदिनुहोस् है। यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हजुरको सानो सहयोग मेरो लागि धेरै महत्त्वपूर्ण हुन सक्छ।